Hi, hello everyone.
आलुको सर्को रहेछ।
जो जहाँ कता हुनुहुन्छ, सन्चै कुशलै हुनुहुन्छ होला। आज दिदीको भिडियो मैले पो सुरु गरेँ त, अचम्मै लाग्दैछ मलाई पनि। दिदी चाहिँ यहाँ किन कि व्यस्त छन् क्या हो, हेर्नु न।
तपाईँलाई भिडियो स्टार्ट कसले गर्नु?
छक्कै लाग्दैछ, अचम्मै।
कति अचम्म भएको क्या?
छक्कै परबली यो दिदीले दिदीले तपाईँहरूको दिदीले के बनाएको होला यो?
छक्कै परबली।
ऊ पनि
ए, लु हेर्नुहोस् त, आलुलाई किन यो रङ्गाएको होला?
जिन्दगानी छोटो छ।
लु हेर्नुहोस् त।
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ।
यो चाहिँ साथीहरू अब अब के गर्नु साथीहरू, अब जागिर युकेमा राम्रो खानु पाइएन।
पान तोलाको तिलहरी।
तपाईँहरूको दिदीले चाहिँ तिलहरी लाउने लाउने भन्छ।
तिजमा तिजको गिफ्ट।
तिजको गिफ्ट। म पनि आस्दा गरेर ड्याममा एक पोका ल्याएर चाहिँ बनाइदिएको छु आस्दाको यो सुन्ने।
ए, 5 तोलाको भनेको होइन?
5 तोला त धेरै छ नि यसमा।
यसरी चलेको हुँदैन रहेछ, छोटो भएछ।
ए, तपाईँहरूको दिदीलाई यो।
अगाडि नै म तपाईँलाई फेरि बनाइदिन्छु।
यो चाहिँ अब खतरा रहेछ है।
अनि
कस्तो राम्रो।
फुट्ने रहेछ।
तिजको रारा आयो बरिलै।
यो चाहिँ तिजको
रारा आयो बरिलै।
चोरले लाँदा पनि ऊ छैन नि त, यो त डर छैन।
तिहार तिजको उपहार। यो के भन्छ, हरायमा डर छैन, सून भन्दा कम छैन कि के भयो, त्यो भन्दा पनि कमसल क्या यो चाहिँ फेरि।
सून भन्दा कम छैन, हरायमा डर छैन।
हरायमा डर छैन, कम छैन, त्यो भन्दा पनि कमसल माल हजुर यो चाहिँ। कमसल माल भए पनि कमीको छैन है।
यता चाहिँ अब फेरि
त्यो नरङ्गेकन रङ्ग्याएको अरे हेर्नु त, माथि घमाउरो आए जस्तै।
एकछिन।
खै त हरियो चाहिँ ए रहेछ।
म उ लिएर आउँछु आमा।
सुइरो।
सुइरो।
लु ल्याउनु त।
खोइ एकछिन है।
तर
एकछिन आउनु।
यो चाहिँ पो फुट्दो रहेछ क्या। यो चाहिँ अलि काट्नुपर्छ क्या बरु।
अपुइ। मेहनत कति छ नि यहाँ हेर्नु न।
अब ल है साथी हो, यो
के को लागि बनाएको भन्ने कुरा चाहिँ
के को लागि बनाएको हो, यो आलुलाई किन रङ्गाउनु पर्ने? यता
कहिलेकाहीँ त आलुलाई पनि लुगा ओढाइदिउँ न त यहाँ।
तिलहरी रेडी भयो, यता माला रेडी हुँदैछ।
नाङ्लो फेरि कति ब्रान्डेड।
कस्तो यस्तो छ नाङ्गो ल्याएर।
ब्रान्डेड नाङ्लो क्या फेरि। जे भए पनि नाङ्लो हो नि त, पुरानो होस् कि नयाँ होस् त। मैले यही टपमा भेटेँ, यही लिएको। यो चाहिँ कम्तीमा पनि 10 वर्ष भएको नाङ्लो है फेरि, राम्रो राम्रो। 10 वर्ष पनि धेर भयो होला यो त नाङ्लो त। जिन्दगानी छोटो छ।
बर्बादी बनायो तरकारीलाई तपाईँहरू दिदीले तोप बनाए तोप।
बनाउँदैछु यहाँ।
ए, खोर्सानी पनि कति राम्रो रहेछ त्यो चाहिँ।
पहेँलो। मैले खासमा यस्तो मसिनै खोजेको, कहाँ हुन्छ र भन्ने बित्तिकै सबै कुरा फेरि।
कान्छाले आउँदाखेरि के गरेको भन्छ होला। अनि कति महिना पुगेपछि त यस्तोको माला लगाइदिनु र यहाँ दिदी र आमाले भन्नुपर्छ। कति 3 महिना 3 दिनमा लगाइदिनुपर्छ अरे।
भनेर नचिन्ने गरी रङ्ग्याउनु पऱ्यो क्या सबै।
ल है, यो चाहिँ मैले अब दिदीले के के बनाएको हो र आमाले हजुरहरूले भनिन, मलाई पनि थाहा भएन। यो चाहिँ तपाईँहरूले नै यसो दिदीलाई यसो
कमेन्टमा
इनबक्समा अथवा कमेन्टमा सोध्नु होला।
कमेन्टमा नि किन इनबक्स।
कता कता हो मलाई थाहा पनि छैन, जता भए पनि सोधपुछ गर्न पाइयो।
आलु नै नचिन्ने गरिकन।
यहाँ चाहिँ माला बन्ने फ्याक्ट्री खोल्नुलाई ट्राई गरेको, कसैलाई चाहिएमा माला किन्नु आउनुहोला आउनुहोला भन्न चाहन्छु। कस्तो राम्रो भयो यहाँ टुप्पोमा चाहिँ कति राम्रो देख्दो रहेछ क्या भेना, हेर्नु न लाउँदा नि रेड कलरको कस्तो राम्रो भयो होइन र? यो रेड लाउँदाखेरि पो राम्रो भयो। प्याज पनि क्या ठ्याक्कैको भेट्नु भएछ फेरि तपाईँ।
अलि ठुल्ठुलो आमाले तान्नु न, देखिन्छ होला।
यहाँ त टिकटिक गरेको पनि राम्रो देख्छ। कस्तो राम्रो लाग्यो क्या प्याजमा पो बरुभन्दा रङ त। अच्छा
चुँडिने गाँठे।
चुडिँदैन, धागो त अरू छ दुइटा होइन त, डबल कहाँको चुडिन्छ हौ। रातभरिमा तर मकिएर भिजेर मकिने हो कि मक्यो भने त्यति साह्रो छुटिँदैन होला। ट्रिपल चाहिँ गर्नुपर्ने थियो। यहाँ त डबल त्रिपल कोट चाहिँ लाउनु पर्ने रहेछ भनेर भन्दाखेरिमा। कस्तो राम्रो देखियो होइन यो? लु यो त कति राम्रो देखियो, कस्तो राम्रो
उडिजान्छ होला।
सुक्दैछ नि।
ए यहाँ चाहिँ च्यातिएको क्या, यसले पो बाँध्नु भन्नुहुन्थ्यो।
टेप बाँध यसलाई छेड्नु पर्यो नि, यसलाई छेडेर त्यहाँबाट रङ्ग्याउँछु म। अब यसलाई केले छेड्नु त? कस्तो राम्रो बनाएको थिएँ मैले यो चाहिँ।
त्यसको टोपी पनि राख्नु।
अँ टुपीसँगै त। ए नगर्नु न एकछिन,
ए यसले छिडिहाल्छ नि छेड्न त।
यो चाहिँ उँधो मुन्टे होस् है, यो चाहिँ उँधो होस् क्या।
यिनै झुन्डाइदिनु पर्यो।
यो
यो पनि के जम्मै कालो पो देख्यो होइन? खै त हरियो चाहिँ रङ।
यो रातो चाहिँ गर्नु त यहाँ पहेँलोमा चाहिँ। ए, कुटिङ कुटिङ कुटिङमा देखेछ। यहाँ चाहिँ तर छिट्टो मेटिँदो रहेछ, अलग्ग गर्नुपर्ने रहेछ। यसमा पो कति राम्रो देखेको।
मेटियो नि यहाँ त।
यसमा पो राम्रो देखेको क्या रातो त येल्लोमा। यो रातो भन्दा यो चाहिँ लाउनु पर्ने रहेछ अघि।
हो, अब देखिएन। अब त्यतिकै तर गरेकै राम्रो हुने भयो है।
भयो है, पुग्यो।
भयो, यसलाई बाँकी।
खोर्सानी भनेर नचिने।
चिनिहाल्छ, के गर्नु। यो चाहिँ राम्रो हुने थिएछ नि, के गर्नु त।
लु भयो।
उचाल त यो के गर्नु यसलाई? उचाल त नभए थोरै चुडाइदिनु त्यो हाली।
ल।
हुन्छ कि क्या?
हुन्छ, हुन्छ।
राम्रो छ नि रङ। होस् होस्,
छोटो छ कसै औँला
आलु होस्। होस् होस्, फनी त त्यसलाई राम्रो चाहियो त। उस्किन्छ कि धेरमा त।
ल ल ल ल।
उस्केलाई।
लु तपाईँले यो मलाई लगाइदिनु, म के भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अन्डा। यत्रो मेहनत गर्यो यो ताइना त्यहीँको। लु यत्रो मेहनत गर्यो ताइना त्यहीँको।
परे परे।
लु होइन साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ मैले। भिडियो त भिनाजुले स्टार्ट गरिहाल्नुभयो अघि नै होइन। अनि यो चाहिँ हेर्नुहोस् न, यहाँनिर हामीले बनाएको यो चाहिँ तिलहरी, यो चाहिँ भने माला, अनौठो खालको माला क्या। अनि यो चाहिँ किन तयार गरियो भनेर चाहिँ म अहिले हजुरहरूलाई भन्दिनँ होइन। हजुरहरूले चाहिँ यो भिडियो चाहिँ पर्खिनु पर्ने हुन्छ हजुरहरूले।
कान्छा के खान्छस् त?
अनि भिडियो हेरेर नै हजुरहरूले चाहिँ उ गर्नु होला ल, यो चाहिँ के को लागि बनाएको भनेर। अनि हजुरहरूले पर्खेर यसको के को लागि बनाएको रहेछ भनेर चाहिँ भिडियोबाट नै हजुरहरूले जानकारी लिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.